हाम्रो यो
नमस्ते, फेरि सुरुवात ल।
नमस्ते म भाइ, यो आज यो हाम्रो यो बालाजु 22 धारामा बैठक हुँदैछ। यो बालाजु शीतलामाई भजन मण्डलको बारेमा आज हाम्रो यो बैठक हुँदैछ है। यहाँ अब यो भजन मण्डललाई बजेट आएको भएर हाम्रो यो भजन मण्डललाई अब बजेट आएको भएर हाम्रो यो भजन मण्डललाई अब के कसरी जान सकिन्छ, कसरी जान सकिन्छ भनेर हाम्रो यो टोलको अब सबै हाम्रो टोलवासीहरू बसेर बैठक बस्ने भनिएको छ।
यो दाइ नमस्ते।
अब केही समयपछि हाम्रो बैठक सुरु हुँदैछ।
यहाँ बैठक पनि सुरु हुँदैछ।
अब केही समय
अब यो मन्दिर चाहिँ जीर्णोद्धार हुने क्रममा रहेको छ। यसको लागि बजेट पास भएर चाहिँ आएको छ हाम्रो सम्बन्धित निकायबाट। अब यो मन्दिर चाहिँ केही दिनमै जीर्णोद्धार हुनेछ। यसको लागि चाहिँ यहाँ बैठक बसिरहेको छ शीतलामाई भजन मण्डलमा। ओ धन्दाई कहाँ हराएको नि धन्दाई है तेरि।
हराउने अब मिटिङ छ अब।
ल मिटिङ यहाँ लाइभ छु म दाइ।
ए ल ल ल, अनि के छ त अनि?
ल दाइ ल ठिक छ दाइ।
अनि यहाँ मिटिङ भएर के को विषय मिटिङ भएको रहेछ, त्यो बुझाउन आएको है।
मिटिङ दाइ ल आउनु दाइ, ल जाउँ जाउँ दाइ ल। ए ल केटा मिटिङ जाउँ ल। ल यो मन्दिर चाहिँ अब जीर्णोद्धारको लागि रेडी हुँदैछ। अब यो सँगसँगै के के यहाँ चाहिँ अब पुरानो भइसकेकाहरू फेरि चाहिँ नयाँ पुरानै शैलीमा नयाँ तरिकाले बनाउने कार्य हुनेछ।
अगाडि
यसको लागि चाहिँ यहाँ बैठक बसेको छ।
जानकारी नहुने
यहाँ जानकारी प्राप्त नहुने व्यक्तिहरू सम्बन्धित बालजुको चाहिँ फेसबुक हेर्नु भएको छ भने आइदिनु होला।
यार भन्दै नि बैठकमा सबैलाई आइदिनु होला है। अब
यहाँ बैठकमा उपस्थित यहाँ हाम्रो बालजुवासीहरू, यहाँ चाहिँ तपाईँको सम्पूर्ण व्यक्तिहरू आएका छन्। काठमाडौँ महानगरपालिकाको सहयोगमा निर्माण गरिन लागेको श्री शीतलामाई मन्दिरको प्रस्तावित नयाँ मन्दिर यो यस्तो रहनेछ। हाम्रो मन्दिरको खाका चाहिँ यो पूर्व, पश्चिम, उत्तर, दक्षिण यसरी रहनेछ। नयाँ चाहिँ यो जीर्णोद्धारपछि चाहिँ यसरी देखिनेछ हाम्रो। यो चाहिँ पूर्व, यो शीतलामाई मन्दिरको पछि यो अब नयाँ बन्ने क्रममा यस्तो रहनेछ, पूर्व, पश्चिम, उत्तर, दक्षिण। कृष्ण मन्दिर भजन घरको प्रस्तावित नयाँ भवन यो काठमाडौँ महानगरपालिका सहयोगमा निर्माण गरिन लागेको कृष्ण मन्दिर भजन घरको प्रस्तावित नयाँ भवन यो चाहिँ यस्तो रहनेछ। यो अबको नयाँ यो केही क्षण हाम्रो चाहिँ यो नेटले गर्दाखेरि अलिकति